चाहिँ म एउटा वेस्ट बेङ्गल दमाई युथ एसोसिएसनको जेनरल सेक्रेटरी। हाम्रो सेन्ट्रल कमिटी भर्खर भएको छ, तर भएको छैन र म डिस्ट्रिक्ट प्रेसिडेन्ट दमाई युथ एसोसिएसन। हाम्रो उद्देश्य चाहिँ के छ भने अब जुन चाहिँ अहिले यो इन्सुइङ जुन चाहिँ भोट हुँदैछ, यसमा हामी बिनय तामाङ उहाँलाई चाहिँ हामी हाम्रोबाट चाहिँ हामी सहृदय उहाँलाई चाहिँ एकदम उहाँलाई चाहिँ हामी सपोर्ट गर्दैछौँ। र यसमा हाम्रो चेयरम्यान, भाइस चेयरम्यान उहाँलाई पनि सायद माथिबाट गाइड त भयो होला, त्यो अर्डर त भयो होला, तर खट्ने त हामी तलबाट हो। उहाँले चाहिँ अहिलेसम्म हामीलाई कुनै इन्फर्मेसन भएको छैन। इन्फर्मेसन के, उहाँ क्रेडिट चाहिँ उहाँले लिनु, हामी पनि क्रेडिट लिनु चाहेको त होइन, तर खट्ने चाहिँ हामी जति पनि छन् यहाँनिर, हामी टकभर, सिङ्ला, बनसबेग, यता लिङ्गे र यता पोखरेबुङबाट हामी आएको छौँ र खट्ने हामी हौँ। र हाम्रोबाट चाहिँ हामी के भन्न चाहन्छौँ भने हाम्रो तर्फबाट नै उहाँलाई हामी चाहिँ खटेर उहाँलाई चाहिँ हामी एउटा सफलीभूत बनाउने हाम्रो चाहिँ प्रयास छ।
यो बाई इलेक्सनमा तपाईँहरूले सपोर्ट गर्ने घोषणा गर्नुहुँदैछ भनेपछि जुन चाहिँ अस्तिको लोकसभा इलेक्सन थियो त्यति बेला तपाईँहरूले सपोर्ट गर्नुभएको थिएन
त्यस बेला अब आफ्नो आफ्नै हो कि म त अब आफ्नो ड्युटीमा गएको थिएँ, अब आफ्नै त्यो म त अब आफ्नो विचार हो, को कसले कता कता हाल्यो है, तर म त आफ्नै इलेक्सन ड्युटीमा गएको थिएँ। म मेरो मानन्द उसमा
र पनि तपाईँहरूको सङ्गठनबाट कसलाई सपोर्ट थियो त्यो बेला?
हाम्रो सङ्गठनबाट के छ माथिबाट कुनै किसिमको त्यस्तो अहिलेसम्म भएको छैन। अहिलेसम्म त्यति बेला पनि भएको थिएन, अहिले पनि भएको छैन, भएको छैन।
ओके,
त्यो कारणले गर्दा
भनेपछि अस्ति जुन चाहिँ लोकसभाको इलेक्सन थियो त्यो इलेक्सनमा तपाईँहरूको सङ्गठनको जति पनि मेम्बरहरू थियो उनीहरूले आफ्नो आफ्नो खुसीले नै भोट हालेको थियो।
हजुर, उहाँले आफ्नो आफ्नै विचारले नै हाल्यो। उहाँहरू आफ्नो आफ्नै विचारले नै अब उहाँको आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो मतले नै उहाँले आफ्नो आफ्नो मत खसाल्नु भयो उहाँले। त्यसमा त हामी केही भन्न सक्दैनौँ र किन त्यो एउटा ठुलो एरिया पनि पऱ्यो र त्यसमा हामीलाई यो कुरामा जानकारी पनि थिएन।
हजुर।
र अहिले चाहिँ किन यो अलिकति कन्फाइन्ड एरिया भयो, दार्जिलिङ पऱ्यो। दार्जिलिङमा त एउटा खास एउटा विधायकलाई नै हामीले लानुपर्ने भयो। र यसमा चाहिँ अब त्यो टाइममा अब जसले जसै जस हामीलाई केही छैन, र यो टाइममा चाहिँ अब हामीले चाहिँ एउटा यहाँको एउटा भूमिपुत्रलाई नै हामीले एउटा जुन प्रकारले हामी यहाँनिर उहाँलाई जिताएर विचार लाने विचार गरेको छौँ।
र योपालि चाहिँ तपाईँहरूले सङ्गठनबाट
हाम्रो सङ्गठनबाट चाहिँ उहाँलाई चाहिँ 100% हाम्रोबाट
र तपाईँहरूको जति पनि मेम्बर छ त्यो मेम्बरहरूले पनि सबैले नै उहाँलाई नै भोट गरोस् भन्ने चाहिँ तपाईँहरू चाहनुहुन्छ।
हजुर उहाँलाई नै हामी अब हजुर हाम्रो विचार चाहिँ त्यो छ, अहिले विचार छ। र अब हामी आज फर्स्ट स्टेप हो। आज हामी हुन त अब अरूको के के विचार थियो हामी, तर हामीले नै किनभने हामीले जुन प्रकारले अहिले खटेको छौँ ग्रासरुटमा, जुन प्रकारले पहिला लथालिङ्गै थियो, त्यो लथालिङ्ग भएको कुरा चाहिँ हामीले नै सँगालेको। म एउटा डिस्ट्रिक्ट कोअर्डिनेटर थिएँ, अहिले पनि म अहिले जेनरल सेक्रेटरी छु र हाम्रै प्रयासमा नै सब भएको छ। हामी कसैलाई पनि मिसगाइड चाहिँ गर्दैनौँ, त्यो राम्रो पनि होइन। त्यो कारणले गर्दा अब हामी जहाँसुकै होस्, अब एउटा हामीले चाहिँ हाम्रो मान्छेहरूले चाहिँ एउटा राम्रो निर्णय पाऊँ। यसमा भविष्यमा जुन चाहिँ बोर्डले एउटा हामीलाई एउटा गरिब दुःखी मान्छेलाई केही न केही त दिएको छ, त्यो भुल्नु त भएन। त्यो कारणले गर्दा उहाँलाई पनि हामीले मिसगाइड नगरेर तपाईँहरूले यो चाहिँ तपाईँको आफ्नो कर्तव्य हो। एउटा तपाईँले जुन चाहिँ एउटा अधिकार पाउनुभयो, राइट पाउनुभयो, तपाईँले पनि एउटा तपाईँको ड्युटी चाहिँ के छ भने तपाईँले पनि एउटा यो चाहिँ खसालिदिनुहोस् भन्ने हामी उहाँलाई चाहिँ एउटा जानकारी गराउँछौँ। र जुन कुरा हामीले भन्छौँ सायद यो सायद त होइन, यो कुरा चाहिँ 100% नै हामी यो चाहिँ अब आश्वस्त नै र विश्वस्त पनि हामी दिएर आउँछौँ।
तपाईँहरूको सङ्गठनको पुरा नाम के छ?
हाम्रो के अरे पश्चिम बङ्गाल दमाई युथ एसोसिएसन। र अहिले चाहिँ हाम्रो हिजो अस्ति मात्रै हामीले जिडिएनएसमा एउटा हामीले उयो गरेको थियौँ, एउटा मिटिङ राखेर त्यहाँ चाहिँ अहिले हामीले एउटा यसलाई सेन्ट्रल कमिटी गठन गरेको थियौँ। सेन्ट्रल कमिटी जेनरल सेक्रेटरी चाहिँ म छु अहिले।
अच्छा,
अब म डिस्ट्रिक्टको यति मैले मेरो डिस्ट्रिक्टमा अहिले म दुइटै हेर्दैछु। म पहिला अब कालिम्पोङमा खकेन्द्र थियो, दार्जिलिङ मैले हेर्दै थिएँ।
तपाईँहरूको दार्जिलिङ सब डिभिजनभित्र कति जस्तो मेम्बर छ?
हाम्रो अहिले 9-10 हजार जस्तो छ होइन, 9,500 जस्तो छ हाम्रो, त्यति पुग्छ।
भोटर चाहिँ कति छ होला त्यो मेम्बरसिप?
त्यति नै हो, होइन त्यति नै, हजुर त्यति नै छ।
भोटर्सकै कुरा।
हजुर, मेरो डिके सुन्दास।
तपाईँको नाम चाहिँ के होला? ए, तपाईँको।
हजुर।
नमस्कार चढाउन चाहन्छु। र हामी मिडियाद्वारा के जनाउन चाहन्छौँ भन्दा चाहिँ भर्खरै मात्रामा हाम्रा डिस्ट्रिक्ट कोअर्डिनेटरले हजुरहरूलाई जानकारी दिइसक्नुभयो। र विशेष जुन चाहिँ लोकसभा इलेक्सन भयो, त्यसमा हामीले जुन चाहिँ भोटबाट सघाउनु पर्ने है, दमाई जातिबाट सघाउनु पर्ने जुन चाहिँ हामीले भोट सघाउनु पर्ने थियो, त्यति बेला हामीलाई कुनै पनि एउटा इन्स्ट्रक्सन आएन कतिवटा कुरोमा र त्यति बेला हामीले आफ्नो मत खसालेका छौँ। र यसपालिको जुन चाहिँ दार्जिलिङलाई बचाउने जुन चाहिँ एउटा डामाडोल चलिरहेको छ र यसमा चाहिँ हामीले सर्वप्रथम म सुकिया ब्लक साथै पोखरेङलाई कभर गरेको छु र विशेष हाम्रो जातिलाई यही नै भन्न चाहन्छु कि यसपालिको जुन चाहिँ एउटा हाम्रो बिनय दाजु हुनुहुन्छ है, उहाँलाई चाहिँ हामी दमाई एसोसिएसनबाट है भरपुर सहयोग साथै यसपालिको जुन चाहिँ मत खसाल्ने हामी जग्गा जग्गा गएर क्याम्पिङ गर्ने हामीले जोड कसेका छौँ है। र उहाँलाई नै जसरी भए पनि हामी हाम्रो जति पनि मत छ हाम्रो तिनवटा जातिलाई लिएर चाहिँ जग्गा जग्गा क्याम्पिङ गरेर चाहिँ हामी उहाँलाई नै यसपालिको जुन चाहिँ इलेक्सन छ यसमा चाहिँ उहाँलाई हामी जिताउने हामी कोसिस गर्नेछौँ।